ए के गीत गाम खै के बजाम ताली बस्यो सरकार कानैमा। आए 9 महिना परियो थला आउनु पर्यो माइतीघर मण्डल। फुलाइको डोली सरकार तिमीलाई के दिउँ मनकामनालाई फुलाइको डोली सरकार तिमीलाई के दिउँ। कति
गरी खान्छु भन्दा नि होइन नि, हामी आएको रहरले होइन।
खान्छु भन्दा नि भएन नि, हामी आएको रहरले होइन नि। के दिउँ खै कसरी? आए कति गीत गाम सरकारको बारेमा यो कलाकारलाई च्याट्टै छोडे।
दर्शकवृन्द, अहिले एसएम नेपाल सुनकोशी अनलाइन नेपालमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी चाहिँ माइतीघर मण्डलामा छौँ र यहाँ चाहिँ केही रात्रिकालीन व्यवसायी साथीहरूले चाहिँ यहाँ चाहिँ एउटा आन्दोलन आजदेखि त्यो माइतीघर मण्डलामा प्रदर्शन गरिरहेको छ। 9 महिना भोकै सुत्यो, अब कति सुत्ने सरकारदेखि लगेर गरी खान देऊ सरकार भन्ने नाराहरू चाहिँ लिएर यहाँ चाहिँ उपस्थित भइरहेका तमाम तपाईँहरूले देखिराख्नु भएको छ। पछिल्लो अवस्थामा जुन कोरोना भाइरसले गर्दा विश्व आक्रान्त छ र त्यसबाट चाहिँ नेपाल पनि अछुतो छैन। पछिल्लो अवस्थामा यातायातदेखि लगेर रात्रिकालीन व्यवसायदेखि लगेर सम्पूर्ण व्यवसायहरू चाहिँ ठप्प देखिन्छ।
हामीलाई गरी खान देऊ, सबैको
किनकि सबै ठाउँ खुलिसकेको छ कि यो सरकारले देखिरहेको छैन। यो सडकमा हेर्नुहोस् तपाईँहरू, यो सार्वजनिक गाडीमा हेर्नुहोस्, त्यहाँ खुट्टा हाल्ने ठाउँ छैन। के त्यहाँबाट कोरोना सर्दैन? अहिले असल इन्डस्ट्रियल जानुहोस् तपाईँ, त्यहाँ हिँड्ने बाटो पाइँदैन, के त्यहाँबाट चाहिँ कोरोना सर्दैन? अहिले हाम्रो यस्ता प्रकृति फास्टफुड लगायत क्याफेहरू खुलिरहेका छन्, त्यहाँ बस्ने ठाउँ पाइँदैन, के त्यहाँबाट चाहिँ कोरोना सर्दैन? के यो सरकारलाई कोरोनाले हामी राति मात्रै हिँड्छौँ भनेको छ? सरकार यो पनि ध्यानमा राख, हामी एउटा व्यवसाय गर्ने, मजदुरी गर्ने मान्छे हो, सडकमा ओर्लिसकेका छौँ। जबसम्म हाम्रो मागको समाधान हुँदैन अब हामी चुप लागेर बस्नेवाला छैनौँ। आजबाट हाम्रो कारोबार, किनकि हामी सिडिओ कार्यालय गयौँ, त्यहाँबाट पनि त्यहाँ आश्वासन दियो, हामी 13 गते सिडिओ कार्यालय गयौँ, 2 दिनभित्रमा तपाईँहरूको व्यवसायको समाधान गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू यो कार्यक्रम अगाडि बढाउनु पर्दैन भनियो। त्यसबाट सिसिएमसीको कार्यालय गयौँ हामी, त्यहाँबाट पनि हामीले यहाँबाट निर्णय गरेर क्याबिनेट पठाइसकेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, 15 गते क्याबिनेटबाट निर्णय हुन्छ, तपाईँहरूले व्यवसाय खोल्न पाउनुहुन्छ भन्ने यस्तो आश्वासन दिइयो। त्यसपछि पर्यटन बोर्ड गयौँ हामी, पर्यटन मन्त्रालय पनि गयौँ, त्यहाँबाट पनि त्यही आश्वासन मात्र पाइयो, तर हामीलाई कुनै समाधान भएन। हिजोको न्युज सुन्दाखेरि अझै 15 दिन यो व्यवसायहरू सञ्चालन गर्न नपाउने भनेपछि आज हामी बिहानै बाध्य भएर सडकमा आउन बाध्य भयौँ। सरकार यो ध्यान राखोस्, हामीले के तिम्रो पुर्ख्यौली सम्पत्ति मागेका हौ?
यो होइन। राज्य यदि जनताको यो राज्यको ढोका आँगनपट्टि फर्किनु पर्थ्यो, आँगन भनेको जनता हो, राज्यको ढोका आँगनपट्टि फर्किनु पर्थ्यो। गाउँमा ढोकाभन्दा पछाडिको भागलाई कर्सो भन्छ, कर्सोपट्टि ढोका राखेर यो सरकारले कर्सोपट्टि ढोका राखेर के काम गरिराखेको छ हामीलाई थाहा छैन। यदि जनताले देख्ने गरी काम गर्ने हो भने ढोका अगाडि फर्काऊ, 5 ढोका पछाडि नलैजाऊ, कर्सोपट्टि ढोका नराख, अगाडि आँगनपट्टिको ढोकाबाट हामीलाई तिमीले गरेको काम अनुभूति हुने गरी गर्न देऊ। यो ट्याट्या टुटु गरेर हामीलाई डिस्टर्ब भयो। यो।
सबै साथीहरूलाई फेरि पनि म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। मैले यहाँ स्टेजमा बोल्ने मलाई अनुरोध हुँदाहुँदै समयको पाबन्दीको कारण एउटा जरुरी मिटिङ हुनाले म हिँड्नुपर्ने हो। म 5 मिनटमा संक्षिप्तमा आफ्ना कुराहरू राखेर यहाँबाट बिदा हुन्छु। तपाईँहरूको केही जिज्ञासा छ भने, पत्रकार साथीहरूको कुनै प्रश्न छ भने कृपया मलाई राखिदिनु होला प्रश्न।
जस्तै तपाईँ चाहिँ एउटा आन्दोलनको एउटा नेतृत्व जस्तै एउटा अतिथि भएर नै आउनु भएको थियो, पछिल्लो अवस्थामा चाहिँ तपाईँको बैठकको कारण निस्किँदैछु भन्नुभयो।
हजुर हजुर हजुर, अलि यता हजुर।
उहाँहरूले चाहिँ के के तपाईँहरूसँग के के समस्याहरू राखे, के हो के भयो?
होइन, अब यस्तो हो, व्यावसायिक साथीहरूले जो माग राख्नु भएको छ, जुन मुद्दा उठाउनु भएको छ, वास्तवमा रात्रिकालीन व्यवसाय गरेर खान पाउनुपर्छ, खाना नाना छानाको प्रबन्ध हुनुपर्छ, राज्यले न्यूनतम ग्यारेन्टी गर्नुपर्छ भन्ने मान्यताको आधारमा जसरी आवाज बुलन्द गर्नुपर्ने हो त्यसरी गरिरहनु भएको छ। म त केवल होस्ट एवं हैस्य गर्नको लागि, उहाँहरूप्रति प्रतिबद्धता व्यक्त गर्नको लागि म पुण्य गौतम यहाँ खडा भएको हुँ र हर हमेसा मेरो प्रतिबद्धता भनेको श्रमिकको पक्षमा हुन्छ, मजदुरको पक्षमा।
प्रतिबद्धता थियो भने तपाईँ किन बिचमै बिचमै उठेर हिँड्नुभयो?
त्यो कन्ट्रोभर्सीको कुरा नगर्नु न, मेन एजेन्डालाई तपाईँहरू डाइल्युट गर्ने अनि मुख्य विषय छायामा पार्ने। मैले तपाईँलाई भनिनँ, मेरो एउटा जरुरी मिटिङ छ, अङ्ग्रेजी टाइम जस्तो गरी मिटिङ सुरु हुन्छ, त्यहाँ नगई नहुने छ। त्यस कारणले गर्दाखेरि मैले आयोजक मित्रहरूलाई पनि आधी घन्टा म अलिक कुर्न सक्दिनँ, म हिँडिहालेँ भनेर हिँडेको हुँ। त्यसकारण कोही बात छैन, किनभने पुण्य गौतमले त कति बोल्यो कति बोल्यो, जीवनभरि हजारौँ हजार मञ्चमा सम्बोधन गरिसकेको छ। यही मञ्च पनि एउटा भव्य सभ्य मञ्च हो र मैले तपाईँहरू मार्फत एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने यो व्यवसाय सुरक्षित हुनुपर्छ र सुरक्षित व्यवसायको पक्षमा हामी छौँ।
पुण्यजीको पछिल्लो अवस्थामा दोहोरी मोह बढ्दै गएको, तपाईँको दोहोरीमा गएको भिडियो पनि आउट भएको
होइन, अब तपाईँहरूको असीम अनुकम्पा हो, कहिलेकाहीँ यसो दोहोरी साँझमा बोलाइदिनुहुन्छ, झलाक झुलुक पुगिन्छ, आफ्ना कुराहरू राखिन्छ। किनभने नेपाली गीत सङ्गीतको आत्मा भनेको लोक दोहोरी हो र लोक दोहोरीलाई मर्न दिनु हुँदैन, अगाडि बढाउनुपर्छ। हिजोको पुस्ताले पनि अगाडि बढाए, आजको पुस्ताले पनि अगाडि बढाउनुपर्छ भन्ने मान्यता म राख्छु।
जस्तै तपाईँले चाहिँ यो पछिल्लो अवस्थामा केही अघि पनि भन्दै हुनुहुन्थ्यो, यो चाहिँ 7 दिनदेखि 15 दिनभित्र खुल्छ भन्दै हुनुहुन्थ्यो, के चाहिँ कसरी ग्यारेन्टी गर्नुहुन्छ?
हजुर, होइन, मलाई त्यसको इन्फर्मेसन पनि छ र यो मागको आवाज जसरी घनीभूत भएको छ, जसरी पुण्य गौतम नै आएर बोलिदिनु परेको छ, यसले गर्दा तपाईँ ढुक्क हुनुहोस्, यो व्यवसाय अवश्य पनि सुचारू हुनेछ, हुन्छ, हुनुपर्छ।
हजुर, जस्तै
हजुर, हेरिराख्नुहोस् न, भएन भने मलाई टेलिफोन गर्नु होला, मेरो विश्वास हो, मेरो
9 महिना सुत्यो अझै कति सुत्ने भन्ने नाराहरू पनि छ, गरी खान देऊ सरकार भन्ने पनि छ। तपाईँ एउटा नेकपाको युवा नेताबाट बिलोङ्स गर्नुहुन्छ, तपाईँको सरकारले चाहिँ यसमा चाहिँ के छ सरकारलाई सुझाव?
होइन, अब सरकार भनेको सबैको हुन्छ, हाम्रो मात्रै हुँदैन। यसलाई राजनीतिकरण गर्नुभन्दा पनि अहिले कोरोना लकडाउन आदि इत्यादिका कुराहरू आए बिचमा दूरी कायम गर्नुपर्ने एउटा आवश्यकता बोध पनि गरियो। त्यस कारणले गर्दा अब यो व्यवसायलाई अलिकति आँच पुग्यो, ठेस पुग्यो, करोडौँ करोड रेभिन्यू ट्याक्स कलेक्सन हुनुपर्ने ठाउँमा
यो व्यवसाय मात्रै होइन, सबै व्यवसाय धाराशयी भएको छ, त्यो विषयमा चाहिँ किन बोल्नुहुन्न?
सबैको बोलेको छु त, यहाँ आएर त यही विषयमा बोल्ने हो नि, जहाँ जे कुरा गर्ने हो त्यही कुरा गरिन्छ। अब अरूतिर अन्त चैतमा जनता भने जस्तो चैतमा कुटुटु जनता त गइँदैन। त्यसकारण जे बोल्नुपर्छ, जहाँ बोल्नुपर्छ, राइट टाइममा मैले बोलेको छु, बोल्छु।
उहाँहरूको चाहिँ कतिपय चाहिँ दोहोरी उसहरूको चाहिँ जस्तै श्रमिकहरूको चाहिँ खाने बस्नेमा पनि अहिले चाहिँ गाँसबास टुटेको छ भन्ने कुरा छ। यो चाहिँ राज्यले अलिकति हेरिदिनु पर्ने, राज्यले अलिकति इन्सुरेन्स गरिदिनु पर्ने होइन र सोसल सेक्युरिटी दिनुपर्ने होइन?
पर्छ सोसियल सेक्युरिटी चाहिन्छ, सोसियल सेक्युरिटी चाहिन्छ, प्रबन्ध गर्नुपर्छ, खाना नाना छानाको प्रत्याभूति गर्नुपर्छ, सबैलाई घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारमा यो त फन्डामेन्टल राइट्सको कुरा हो।
यो त मौलिक अधिकारमा सुरक्षित गरेर मात्रै भएन नि त, खोइ व्यवहारमा देखिएन नि त पुण्यजी। तपाईँ किन यो प्रश्न हामीले गरिरहेको छौँ भने तपाईँ नेकपा युवा नेता हुनुहुन्छ र नेकपाको सरकार छ देशमा, तर त्यो
त म त्यही भन्न त आएको हो, आधारभूत रूपमा मजदुर किसानहरूको तपाईँले भन्नुभएको छ नि त, पुग्यो नि।
खोइ भन्नुभएको
मैले के भनिरहेको छु, 12 वर्ष रामायण पढाए सीता कसको जोही भने जस्तो बाउडिएको कुरा नगर्नुहोस्। मैले जे भनेको त्यो अर्थमा बुझ्नुहोस् र उहाँको पनि केही कुरा होला, उहाँ पनि लोक दोहोरी गायक।
होइन, तपाईँकै छिपेको छैन। जस्तै अब पछिल्लो अवस्थामा चाहिँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको उसबाट?
पाउने गरी जिउलो सबै मेरो, दाग लाउने गरी जिउलो सबै मेरो, कोछया दाग लाउने गरी जिउलो सबै मेरो, कोछया दाग लाउने गरी जिउलो सबै मेरो, कोछया दाग लाउने गरी जिउलो सबै मेरो।
कति गर्नुले बेसी यो मन रुन्छ धर्की, कति गर्नुले बेसी यो मन रुन्छ धर्की, उडी जाने मालचरी कहिले आउला फर्की, उडी जाने मालचरी कोदो सिनाले धनगारी बैतडीले लैगयो, कोदो सिनाले सन्नानीको जाले रुमाल, हिजो सिनाले
सन्नानीको जाले रुमाल,
बाटैतिका हारेका फल खायो न्यावलीले, खायो न्यावलीले, बैरागी बाटैमा मर्यो तोरे स्यावलीले, बैरागी बाटैमा मर्यो तोरे स्यावलीले, बैरागी बाटैमा मर्यो तोरे स्यावलीले।
भोलि यस्तै कार्यक्रम सूर्य कार्यालयमा जानुपर्ने कार्यक्रम छ। आजकै ठाउँमा
दाजु।